दर्शकवृन्द नमस्कार। तपाई धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनलाई हेर्दै हुनुहुन्छ। कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। तपाईले यो कार्यक्रमलाई हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हामी फरक फरक चिकित्सकहरूको साथमा उपस्थित हुने गर्दछौँ र त्यही क्रममा आज हामीसँग हुनुहुन्छ ग्रांडी सिटी क्लिनिक एन्ड हस्पिटलका चाहिँ उहाँ चाहिँ मेडिकल फिजिसियन हुनुहुन्छ र उहाँसँग आज हामी उहाँको नाम भन्नुपर्दा उहाँ डाक्टर सन्दिप झा हुनुहुन्छ र उहाँसँग हामीले आज चिसोले चाहिँ अब कस्तो कस्तो रोगहरू लाग्न सक्छ, अहिले जाडोको मौसम पनि छ र यो समयमा चाहिँ मिल्दोजुल्दो कुराकानी आज हामी गर्नेछौँ। सर्वप्रथम डाक्टर साहबलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्ते।
आराम हुनुहुन्छ? अब जाडो बढिरहने क्रममै छ होइन, यो समयमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ बिरामीको सेवामा?
आइडियली त तपाईँको जाडो बेला खास बिरामी कम्पेरिङ टु गर्मीको महिना कम आउने हो, तर रोगको किसिम चाहिँ डिफ्रेन्स हुन्छ। बेसिकली अहिले हाम्रो हस्पिटलमा युजुअली आउने रोगीहरू निमोनियाका, आस्थमाका, तपाईँको सिओपिडी, दमको अर्को परिकार, भाइरल डायरिया पनि युजुअली कहिलेकाहीँ जुन ठुलो मान्छेमा त कम देखिन्छ, युजुअली बच्चाहरूमा चाहिँ बढी देखिने गर्छ। तर as a physician I'm internal medicine, त्यसैले मेरोमा चाहिँ भाइरल डायरिया चाहिँ कमै आउँछ। युजुअली मैले अहिले देखिरहेको यो तिनवटा चाहिँ हो।
हजुर डाक्टर साहब, जस्तो यो जाडोमा चाहिँ बढी यिनी खालका समस्याहरू हामीले देख्न सक्छौँ होइन, त्यसमा पनि एकदम चिसोले चाहिँ समस्या भएका व्यक्तिहरूमा कुन एज ग्रुपको व्यक्तिहरूलाई चाहिँ बढी यो समस्याले सताउँछ?
जाडोले जहिले पनि च्याप्ने भनेको आइडियली बच्चा अथवा बुढेसकाल भनेको एबभ 60 एजमा बढी देख्ने गर्दछ। र पहिलादेखि if patients are immuno compromise भनेको पेसेन्ट जो एचआइभीबाट सङ्क्रमित, ओल्ड एज भनेको इम्युनिटी कम हुन्छ नै अलरेडी पेसेन्ट्सहरूमा, जुन पेसेन्ट अरू रोगले गर्दा जुन स्टेरोइड्स थेरापीहरूमा छन् तिनीहरू चाहिँ बढी प्रोन टु डेभलप इन्फेक्सन्स हुन्छ।
हजुर दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ डाक्टर सन्दिप झासँग, जो चाहिँ ग्रांडी सिटी क्लिनिक एन्ड हस्पिटलका उहाँ चाहिँ मेडिकल फिजिसियन हुनुहुन्छ र उहाँसँग हामीले अहिले अब यो जाडोको समय पारेर यो समयमा चाहिँ कस्ता कस्ता समस्याहरू बढी देखिन्छन् र यो जाडोले सताउने समस्याहरूको समाधान के के छन् यो विषयमा कुराकानी गर्ने नै छौँ। तपाईँको पनि कुनै जिज्ञासा हुन सक्छ। 50 10 814 र 50 10 796मा तपाईँले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। नम्बर पुनः दोहोऱ्याउँदैछु, 50 10 814 र 50 10 796मा तपाईँले फोन गर्न सक्नुहुन्छ। र हामी डाक्टर साहबसँग चाहिँ यो चिसोको विषयमा कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, जस्तो अघि निमोनिया बढी देखिन्छ भन्नुभयो होइन, अलिकति निमोनिया के हो यसको बारेमा पनि सबैले बुझ्ने हिसाबमा बुझाइदिनुहोस् न।
अब निमोनिया भन्यो भने युजुअली तपाईँको यो एउटा यसलाई भाइरल र ब्याक्टेरियलमा डिफ्रेन्सिएट गर्न चाहिँ सकिन्छ। युजुअली तपाईँको सिम्टम्स युजुअली के हुन्छ भने यो लाग्ने भनेको फोक्सोमा हो। पेसेन्टलाई एक्कासी ज्वरो आउने, खोकी भइराख्ने, खखार सेतो पनि आउन सक्छ, पछि गएर पहिलोमा पनि परिणत हुन सक्छ। र तपाईँको ज्वरो चाहिँ कस्तो आउँछ भने काँप्ने ज्वरोसम्म पनि हुनसक्छ। डिपेन्ड गर्छ कुन तपाईँको निमोनिया कुन ब्याक्टेरियाले होला, त्यो त पछि गएर बल्ल थाहा हुन्छ। सिम्टम्स त युजुअली त्यही नै हो, तर हस्पिटलमा आइपुग्दाखेरि एक्जामिनेसन गर्दाखेरि हामीलाई अलमोस्ट थाहा हुन्छ उहाँलाई निमोनिया छ कि छैन। त्यो पनि तिन किसिममा बाँटे हुन्छ निमोनियालाई। निमोनिया भनेको तपाईँलाई लो रिस्क, मोडरेट रिस्क र हाई रिस्कमा बाँटे आउँछ, बेस्ड अन सिम्टम्स, साइन्सहरू र हामी जुन इन्भेस्टिगेसन गराउँछ हामी त्यसरी डिफ्रेन्सिएट गराउँछौँ। हाई रिस्क निमोनिया चाहिँ तपाईँको एडमिसनै गर्नुपर्छ, तिनीहरूलाई भेन्टिलेटर सपोर्टसम्म पनि चाहन सकिन्छ,
चाहिने हुन सक्छ उहाँलाई।
चाहिने हुनसक्छ। मोडरेटमा चाहिँ एडमिसन चाहिँ गर्नै पर्छ, तर आइसियु एडमिसन भने चाहिँ कम्पलसरी हुँदैन। लो रिस्क हामी ओपिडी बेसिसमा ट्रिट गर्छौँ।
डाक्टर साहब, जस्तो निमोनिया भइरहँदाखेरि यो उहाँहरूलाई अरू सिजनमा पनि हुन्छ कि जाडैमा पर्टिकुलर भइरहेको हुन्छ?
थ्रु आउट the season हुन्छ, तर mostly it's in winter season.
Winter सिजनमा चाहिँ हामीले बढी देख्छौँ। र भनौँ न अब जाडोमा पनि बिहान दिउँसोको समयहरूमा उहाँहरूलाई अलि फरक फरक तरिकाले दुख्ने पीडा हुने हुन्छ कि के हुन्छ? जस्तो बिहान अलि धेरै दुख्ने, बेलुका अलिक कम हुने, त्यस्तो निमोनिया।
निमोनिया बेसिकली तपाईँको मैले भने नि लो रिस्क, मोडरेट रिस्क र हाई रिस्क अनुसार तपाईँको symptoms slightly as a whole भन्यो भने खोकी हुने, ज्वरो आउने, काँप्ने ज्वरो जुन भन्छौँ, काँप्ने ज्वरो आउने, कतिको सास लिन पनि गाह्रो हुनसक्छ। युजुअली यो तिनवटा मेन सिम्टम्स हो। अरू चाहिँ असरी जिउ दुख्ने, तपाईँ कसैलाई डायरिया पनि अलिकति हुने, अरू हिँड्न नसक्ने, बेहोसी अवस्था हुने, त्यो त खास पछिको सिम्टम्स हो। आइडियली हुने यही तिनवटा कुरा हो।
डाक्टर साहब, अब अलिकति एस्थमाको कुरा गरौँ होइन, यहाँले चाहिँ एस्थमा पनि बढी भेटाइन्छ यो समयमा भन्नुभयो, एस्थमामा चाहिँ के हुन्छ?
आस्थमा तपाईँको usually most of the common asthma जहिले पनि हुने केही सेन्सिटिभ टु एलर्जेन्स भएर हुने, चाहे त्यो डस्टले गर्दा होस्, चाहे त्यो चिसोपनले गर्दा होस्, चाहे विभिन्न कारण चाहिँ छ। आस्थमा यस्तो हो कि जुन कुरा तपाईँको रिभर्सेबल डिजिजमा पर्छ। आस्थमा भनेको कुरा भनेको पेसेन्टलाई ट्रिट गरेपछि ऊ पहिला जस्तै सधैँ मेन्टेनेन्स थेरापीमा बस्नु पर्दैन उसलाई। अनि त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भने पेसेन्ट आउन साथ एक्युट ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ। त्यसमा पनि अब आस्थमामा पेसेन्टको इनिसियल फेजमा हो कि पछि फेजमा आछ, पछि भनेको सिभियर आस्थमा पनि हुन्छ, त्यसमा आछ भने एडमिसनसम्म पनि गर्नुपर्ने चाहिँ हुन्छ।
हजुर।
तर इनिसियली सिम्टम्स हुने पेसेन्टलाई चाहिँ तपाईँको सास फेर्न गाह्रो, ज्वरो आउन पनि सक्छ, नआउनु पनि सक्छ। बेसिकली सबभन्दा गाह्रो भनेको रुगाखोकी लागेको अनि तुरन्त सास फेर्न गाह्रो भइरहेछ भने अवश्य अस्पतालतिर दौडिनु चाहिँ पर्छ।
डाक्टर साहब, हामीसँग यति बेला एकजना कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो,
हेलो
कोही हुनुहुन्छ फोन लाइनमा? उहाँको आवाजलाई चाहिँ हामीले अलिकति सुन्न सकिरहेका छैनौँ। तपाईँहरूलाई फोन नम्बर फेरि पनि म दोहोऱ्याउन चाहन्छु, 50 10 814 र 50 10 796 दुईवटा नम्बर हामीले खुल्ला गरेका छौँ, तपाईँले फोन गर्न सक्नुहुन्छ 50 10 814 र 50 10 796मा। आज हामीसँग डाक्टर सन्दिप झा हुनुहुन्छ र उहाँसँग हामीले चिसो सम्बन्धी भनौँ चिसोको बेलामा हुने रोगहरू र त्यो बेलामा कस्तो कस्तो समस्याहरू हुन्छन्, उपचार विधिहरू के के रहेका छन्, यसको विषयमा कुराकानी गर्ने नै छौँ। र डाक्टर साहब, हामीले एस्थमाको कुरा गरिरहेका थियौँ होइन, यो चाहिँ कुन एज ग्रुपमा बढी भेटाइन्छ?
आस्थमा बेसिकली भने त मोर सेन्सिटिभ तपाईँको उहाँ जो पनि पर्न सक्नुहुन्छ। बेसिकली यो तपाईँको ओल्ड एजमा सँग र कि बच्चासँग अथवा यङ एजसम्म खासै मतलब हुँदैन। तर बढी देखा पर्ने चाहिँ कुनमा हो भन्यो भने चाहिँ कि एकदमै बच्चा बेला कि बुढेसकालमा, यङमा अलिकति स्लाइटली कम देखिन्छ।
हजुर, यो भनौँ न यङहरूमा पनि कस्तो हुन्छ भने यो बेलामा चाहिँ हामीलाई रोग लाग्दैन होला भनेर अलिकति हेलचक्राइ गरिएको पनि भेटाइन्छ होइन, तर पनि कतिपयलाई चाहिँ भइरहेको हुनसक्छ, अननोन प्रब्लमहरू पनि हुनसक्छ होला नि होइन?
युजुअली तपाईँको मैले भने नि सिम्टम्स घरिघरि खोकी लाग्ने, धेरै बेरसम्म रहिरहने, अलिकति विथ एक्जर्सन भनौँ न, केही काम गर्नु भने सास फुल्ने, उहाँहरूले के गर्नुपर्छ भने तुरन्त चिकित्सकलाई सम्पर्क गर्नुपर्छ र एक्जामिन गरेपछि एक्जामिनेसन हुन्छ, त्यसमा हामीले थाहा पाउँछौँ उहाँलाई आस्थमा छ कि छैन। तर आइडियली घरबाट नै उहाँलाई आस्थमा हो कि होइन भनेर यो चाहिँ कमन सिम्टम्समा पर्यो होइन, त्यसैले हामी छुटाउन चाहिँ गाह्रो हुन्छ।
डाक्टर साहब, भनेपछि यो अलिकति एलर्जेटिक हुन्छ भनेर पनि यहाँले अघि भन्नुभयो।
80% अफ the time तपाईँको जुन एलर्जिन्स हुन्छ नि त्यसले नै गराउने हो
भनेपछि यो अरू गर्मी महिनामा पनि पल्युसनहरूले पनि यो हुन सक्ने रहेछ।
हुन्छ।
जाडोमा अब अलिक बढी देखिँदा पनि यो चाहिँ all over the all season नै हामीले देख्न सक्छौँ। जस्तो भयो यस्तोमा भइरहँदाखेरि उहाँहरूलाई बेसिकली सबैभन्दा धेरैमा कमन भेटाइने प्रब्लम चाहिँ के के हुन्?
बेसिकली प्रिभेन्ट गर्नु छ आस्थमा भने चाहिँ तपाईँको उहाँलाई केबाट हो, तपाईँ आफै नै उपचार, मेन इनिसियली उपचार चाहिँ तपाईँले आफै गर्ने हो। जस्तो कसैलाई डस्टबाट एलर्जी छ, कसैलाई तपाईँको चिसोले एलर्जी छ, कसैले केही खाएर हुन्छ, कसैले कतै भनौँ न कतै गयो त्यस्तै ठाउँमा भए हुन्छ भने त्यो कुरा एभोइड चाहिँ गर्नुपर्छ इनिसियली।
डाक्टर साहब, हामीसँग अर्को कल छ यति बेला। हेलो
हेलो हेलो, नमस्कार हजुर।
हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
म पाल्पादेखि हजुर।
पाल्पादेखि बोल्नुभयो, यहाँको नाम पाउँ?
हजुर, पाल्पादेखि।
हजुर, यहाँको शुभ नाम?
नाम अहिले नभनौँ।
ए हजुर, हुन्छ, ठिकै छ। यहाँको समस्या?
मेरो एउटा समस्या के थियो भने हजुर,
हजुर, यहाँको समस्या भन्नुहोला।
पहिला मलाई टिबी भयो, ग्रान्ड टिबी, त्यो औषधि खाएर पुरै डोज पुरा गरिसकेँ।
हजुर।
हजुर।
अनि त्यसपछि फेरि चेकअप गराउँदाखेरि सङ्क्रमण एचआइभीको देखियो कि, अनि त्यसको निराकरणको लागि के गर्नु पर्ला उपाय?
हजुर डाक्टर साहब,
हेलो।
अब मैले सुने अनुसार उहाँले के भन्नुभयो, उहाँलाई टिबी पहिला ग्ल्यान्ड टिबी भयो, त्यसपछि पुरा ट्रिटमेन्ट गर्नुभयो, के भन्नुभयो,
औषधि खानुभयो, त्यो औषधिको टाइम पनि पुरा गर्नुभयो।
औषधिको टाइम पुरा गर्नुभयो, अनि पछि हेर्दाखेरि एचआइभी पनि सङ्क्रमित हुनुहुन्छ भनेर थाहा पाउनुभयो। अब उहाँलाई जुन टिबी ट्युबरक्लोसिस भयो, यो पनि युजुअली इम्युनो कम्प्रोमाइज पेसेन्ट्समा हुन्छ। इम्युनिटी जसको लेस छ त्यसलाई नै एट्याक गर्ने हो टिबीको ब्याक्टेरियाहरू जुन हुन्छ। अनि उहाँलाई एचआइभी छ भने उहाँले टिबीको पर्टिकुलर तपाईँको एक्जामिनेसन हुन्छ, तपाईँको स्पुटम एक्जामिनेसन भन्छौँ, जुन हामीले खखारबाट 3वटा खखार लिन्छौँ, 1 2 3 गरेर, त्यसमा सङ्क्रमित छ कि छैन भनेर थाहा हुन्छ। अर्को नेपालमा गरिने भनेको मन्टुस टेस्ट पनि हो। अरू पनि तपाईँको जस्तो उहाँको ग्ल्यान्ड टिबी थियो त्यो त एफएनएसी गरेर पनि हेर्न सकिन्थ्यो होला, त्यो बेला हेरे पनि थियो होला। तर अहिलेको लागि छ कि छैन, इनिसियल फेजमा तपाईँको उहाँको एक्सरे गर्नुपर्छ। उहाँलाई तपाईँको एचआइभी पोजिटिभ हुनुहुन्छ भने लङ ड्युरेसनसम्म पनि ट्युबरक्लोसिसको मेडिकेसन युज गर्नुपर्ने चाहिँ हुन्छ। 12 महिनादेखि 18 महिनादेखि 24 महिनासम्म पनि गर्नुपर्ने हुन्छ। तर पहिलाको उहाँको रिल्याप्स फेजमा हुनुहुन्छ अथवा अलरेडी क्लियर हुनुहुन्छ भने हामीले एक्जामिनेसन चाहिँ नगरिकन केही पनि भन्न सकिँदैन। त्यसैले हामीले इनिसियली एक्जामिनेसन चाहिँ अहिले गर्नु पर्यो। Initially sputum examination, chest x-ray अनि रुटिन टेस्टहरू हुन्छ जुन अस्पतालमा गएर गराउनु पर्ने हुन्छ।
हजुर, पक्कै पनि पाल्पाबाट फोन गर्नुहुने जो अपरिचित मित्र हुनुहुन्थ्यो उहाँले यो सुन्नु नै भयो होला। यति बेला भने चाहिँ हामी कार्यक्रम भक्ति दर्शन क्लिनिकमा विश्रामतर्फ लाग्दैछौँ। विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ, तपाईँ हेर्दै रहनुहोला। दर्शकवृन्द, फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेर्दै हुनुहुन्छ र यो कार्यक्रमलाई तपाईँले हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हामी फरक फरक चिकित्सकहरूको साथमा उपस्थित हुने गर्दछौँ। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर सन्दिप झा, जो चाहिँ ग्रांडी सिटी क्लिनिक एन्ड हस्पिटलको चाहिँ उहाँ मेडिकल फिजिसियन हुनुहुन्छ र उहाँसँग हामीले अहिले यो मौसम अनुसारको चाहिँ यो जाडोमा कस्तो कस्तो समस्याहरू बढी भेटाइन्छ र त्यस समस्याको समाधान के हो, कसरी चाहिँ हामी त्यो समस्याबाट बच्न सक्छौँ, यो विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँको पनि कुनै जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। 50 10 814 र 50 10 796 दुईटा नम्बर हामीले यहाँहरूको लागि खुल्ला गरेका छौँ। र डाक्टर साहब, हामीले चाहिँ अघि जस्तो एस्थमाको कुराहरू गरिरहेका थियौँ होइन, निमोनिया एस्थमामा चाहिँ भनौँ न निमोनिया भइसकेपछि अरू समस्याहरू कम्प्लिकेसन्सहरू चाहिँ कस्तो भेटाइन्छ त्यसको बारेमा पनि थाहा पाउन।
निमोनियाको कम्प्लिकेसन्स अब त्यही हो, मैले त भने नि त्यो हामीले तिनवटामा बाँटेका छौँ। हाई रिस्कमा हुनसक्छ, भेन्टिलेटर सपोर्टमा हुनसक्छ, भेन्टिलेटर सपोर्ट चाहिन सक्नुहुन्छ। तपाईँको कम्प्लिकेसन्स भनेको रेस्पिरेटरी फेलियर भन्छ, रेस्पिरेटरी फेलियरमा जान सक्छ बिरामी। त्यसैले त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै हस्पिटल पुग्नुपर्छ।
र यो कारण के हुन्छ निमोनियामा बढी?
यो युजुअली ब्याक्टेरियाले गराउने हो, टाइप्स अफ ब्याक्टेरिया हुन्छ, डिफ्रेन्ट टाइप्स अफ ब्याक्टेरिया हो। मोस्ट कमनमा चाहिँ स्ट्रेप्टोकोकस पर्छ।
जस्तो भनौँ न सुरुवातमा हुने प्रब्लमहरू र अलिकति जुन स्टेज बढ्दै गइसकेपछि देखिने प्रब्लमहरूमा कतिको फरक हुन्छ, कसरी चाहिँ यसले एट्याक गर्छ?
ब्याक्टेरिया युजुअली एट्याक भनेको इन्भाइरोमेन्टलले गर्दा नै हो, कम्युनिटी एक्वायर्ड नै हो, कम्युनिटीबाट नै आउने हो। एक अर्काकोबाट यो ड्रपलेट्सहरूबाट, थुकबाट नै सङ्क्रमित हुन्छ, एक अर्काबाट नै हुने हो। तर यो युजुअली ग्रो गर्ने भनेको तपाईँले बढी देखिने भनेको जाडो महिनामा हो, किनकि त्यो ब्याक्टेरियाको टाइपै त्यस्तो भएर हो। गर्मीमा नदेखिने चाहिँ होइन, तर बढी चाहिँ कुनमा देखिन्छ भने जाडो महिनामा अभियसली। र यसको ट्रिटमेन्ट इनिसियली भने नि जति छिटो ट्रिटमेन्ट गर्नुहुन्छ त्यति कम्प्लिकेटेड बाट बचाउन सकिन्छ। मान्छे घरमै बस्यो, खोकी दिनदिनै भइरहेछ, ज्वरो आइरहेछ, केही मतलब नगर्ने, त्यो बढ्दै जान्छ, यस्तो अवस्थासम्म आउँछ कि पेसेन्ट सेप्टिक सक समेतमा जान्छ, जुन तपाईँको मेडिकल फिल्डमा भनेको मोर्टालिटी भनेको मर्ने अवस्था बढ्दै जान्छ if not treated properly.
हजुर डाक्टर साहब, अब जस्तो यो चिसो छ होइन, चिसोले भएको होला भन्दै घरमा बस्दै उहाँहरूले चाहिँ आफ्नो हिसाबले औषधि खानुहुन्छ, जस्तो सिटामोलहरू जस्तो उदाहरणलाई लिन सक्छौँ, यसले चाहिँ कस्तो असर पुर्याउँछ, कस्तो नेगेटिभ इम्प्याक्ट पार्छ?
त्यो नेपालमा चाहिँ यस्तो बढी देखिया छ, नत्र मान्छेलाई के हुन्छ भने खोकी लाग्यो जेसुकै होस्, सिम्पल छ भने एउटा गएर डक्टरलाई भेट्न जो कोही पनि नपरेसम्म कोही पनि जान चाहँदैन। जुन हाम्रोमा भनौँ न हाम्रो कम्युनिटीमा नेपालमा त्यस्तो एउटा कन्सेप्ट बसिसकेको छ, ए के नजाने यो खाइहाल यो गरिहाल, जुन औषधिहरू हाम्रो इजिली एभाइलेबल छ फ्रिली, त्यो उनीहरूले सकभर जुन पेसेन्ट्स हाम्रोमा युजुअली गाउँबाट आउने पेसेन्ट्सहरू उनीहरूको के प्रब्लम छ भने अलरेडी उनीहरूले भवभरको औषधि खाइसकेका हुन्छ, औषधि पसलबाट माग्छन्, डक्टर मलाई औषधि दिनुहोस्, मलाई यसो खोकी लाग्छ, खोकीको परिकार हुन्छ, के कारणले भयो त्यो नजानिकन औषधि दिएर झन् हामीले आफ्नो जिउलाई झन् बिगारिरहेछौँ, ब्याक्टेरियाबाट रेजिस्टेन्ट बनाइरहेछौँ, पछि गएर त्यही औषधिले हामीले काम गर्ने छैन। त्यसैले इनिसियल फेजमै तपाईँ डक्टरलाई गएर भेट्दा सबभन्दा राम्रो कुरा
भनेपछि यो चाहिँ सन्देश सबैमा पुग्न आवश्यक छ, इनिसियल फेजमा नै डक्टरलाई भेट्नुपर्छ।
हो।
एस्थमाको केसमा पनि पक्कै पनि समय प्रब्लम त्यही नै हो।
आस्थमा त झन् डेन्जरस हो, त्यसैले सास फेर्न खोकी लाग्ने, सास फेर्न गाह्रो भइरहेछ, ज्वरो आइरहेछ, तपाईँ गएर तुरुन्त अस्पतालमा कुनै पनि डक्टरलाई भेट्नु आवश्यक जरुरी नै छ।
डाक्टर साहब, यहाँले डायग्नोसिस चाहिँ कसरी गर्नुहुन्छ निमोनियाको?
निमोनियाको बेस्ड अन सिम्टम्स मैले भने, अनि त्यसपछि हाम्रो क्लिनिकल प्यारामिटर्सहरू हुन्छ, त्यसपछि हाम्रो एक्सरे हुन्छ, तिनटै मिलाएर हामी डायग्नोस गर्छौँ। तर निमोनिया हामीले युजुअली क्लिनिकली डायग्नोस हामीले थाहा पाइसकेका हुन्छौँ। पेसेन्टलाई क्लिनिकली हामीले तपाईँको क्रिपिटेसन्स, क्र्याकल्स जुन भन्छौँ, जुन साउन्ड सुनिन्छ फोक्सोमा, त्यसबाट हामीलाई थाहा हुन्छ कि उहाँलाई इन्फेक्सन भएको छ, जुन रेडियोलोजीले प्रुफ हुन्छ र ब्याक्टेरिया छ कि छैन त्यो स्पुटम एक्जामिनेसन छ, ब्लड एक्जामिनेसन छ, त्यसबाट थाहा हुन्छ। र जुन हामी काउन्टहरू गर्छौँ त्यो इन्क्रिज भएको हुन्छ, हामी एज अ होल कन्फर्म चाहिँ हुन्छ, सपोर्ट हामीलाई सबै कुराले थाहा हुन्छ।
यसको ट्रिटमेन्ट चाहिँ के कसरी हुन्छ
हाम्रो आफ्नो क्लिनिक ट्रिटमेन्ट एन्टिबायोटिक्स हो, ब्याक्टेरिया कुन छ कस्तो छ त्यो हेरी हेरी छ।
त्यसले चाहिँ गर्ने हो। र जस्तो भनौँ न, अब यो एकपटक न्युमोनिया भयो, त्यसको उपचार गरिन्छ होइन, र यसले बारम्बार एट्याक गर्न सक्छ कि सक्दैन?
नै त्यो चाहिँ रङ कन्सेप्ट हो, गर्दैन। आस्थमा चाहिँ हो किनकि त्यो एलर्जेन्सले भयो, तपाईँ त्यो चाहिँ घरिघरि आउने हो, किनकि तपाईँ फेरि त्यो कुराले एक्सपोज हुनुहुन्छ भने, फेरि तपाईँलाई त्यसले ट्रिगर गर्छ र आस्थमा हुने फेरि हुन्छ। तर निमोनिया त्यस्तो होइन। निमोनिया भनेको भने नि कम्युनिटी एक्वायर्डबाट एक अर्काबाट सर्ने, ब्याक्टेरियाले एट्याक गरेपछि मात्र हुने। एकचोटि भइसकेको बिरामीलाई निमोनिया हुन्छ नै भन्ने छैन, लाइफ लङ पनि हुँदैन होला, त्यस्तो पनि हुन्छ।
भनेपछि तर पनि जुन एउटा छातीमा दाग देखिन्छ नि, यो हामीले धेरैले चाहिँ पछि मेडिकल ट्रिटमेन्ट गर्दाखेरि यसको विभिन्न प्रब्लमहरू फेस गर्नु परेको भेटाइन्छ, दाग देखिन्छ होइन, त्यसलाई चाहिँ हामीले घटाउन सक्छौँ त्यो दागहरू मेट्नको लागि चाहिँ?
दाग देखिन्छ भन्नुभएको यस्तो कुरा हो कि दाग भन्नालाई, दाग भन्न साथ मान्छेको रङ कन्सेप्ट छ दाग भनेर। युजुअली दाग जुन हामी भन्छौँ नि त्यो ट्युबरक्लोसिस बिरामीहरूको मात्र हो, जुन तपाईँको माथिको अप्पर लोबमा, किनकि टिबीको ब्याक्टेरियाहरू एरोबिक हो। एरोबिक भन्नाले जसलाई अक्सिजन चाहिन्छ, त्यसैले हामीलाई टिबी जहिले पनि देखिने भनेको तपाईँको फोक्सोमा जुन हुन्छ नि अप्पर पार्टमा देखिन्छ र टिबी निको भइसकेपछि त्यो दाग चाहिँ रहिरहन्छ। दाग भनेको त्यो हो। निमोनिया भनेको तपाईँले हामी इनिसियल फेजमा जुन निमोनिया भने नि, तपाईँले सेक्रेसन्सहरू बढ्यो, सबै फोक्सोमा गयो, फोक्सोमा जम्मा छ, त्यसमा गएर बल्ल दाग देखिन्छ। त्यसलाई दाग चाहिँ भन्दैन, त्यसलाई प्याची ओब्लिटेसन्स, त्यो प्याची हेजी डेन्सिटिजहरू भन्छ, जुन हामीले एन्टिबायोटिक्स चलाइसकेपछि 7 दिन 14 दिन भने नि त्यो types according to the types हुन्छ, त्यो ट्रिट गरिसकेपछि त्यो दाग रहँदैन।
हजुर हजुर डाक्टर साहब, हामीसँग
टिबीको चाहिँ पछि गएर पनि तपाईँले फाइब्रोसिस चाहिँ देख्न सक्नुहुन्छ, तर त्यो एक्टिभ टिबी होइन, त्यो टिबीको दाग चाहिँ भन्न मिल्छ, तर निमोनियामा दाग चाहिँ भन्न मिल्दैन।
हजुर, अर्को फोन कल छ हामीसँग डाक्टर साहब, हेरौँ को हुनुहुन्छ। हेलो,
हेलो नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
अघिको मैले प्रश्नको उत्तर पाइनँ नि हजुर।
ए हजुर, पाल्पाबाट बोल्दै हुनुहुन्छ।
हजुर पाल्पादेखि।
हजुर, यहाँको समस्याको भन्नाले यहाँको क्वेसनको एन्सर चाहिँ डाक्टर साहबले अघि दिनुभएको थियो, टेलिभिजनबाट हेर्नु।
हजुर मैले चैत 16 गते सुरु गरेको औषधि कल्याण टिबीको।
16 गते भन्नुभयो?
चैत 16 गते ग्लान्टी भएको थियो।
हजुर।
चैत 16 गते मैले औषधि सुरु गरेको, असौजको 16-17 गतेसम्म डोज पुरा 6 महिना पुरा डोज खाएँ मैले।
तपाईँलाई 6 महिना तपाईँले औषधि गर्नुभन्दा अगाडि जाँच सबै गरेका थियो कि थिएन?
गरेको सर।
सबै गर्नुभएको, छातीको एक्सरे, खखारको जाँचहरू सबै गरेका थियो?
छाती साथी सबै गरेको थियो, त्यति खासै केही देखिएको थिएन,
हजुर,
त्यतिखेर केही देखिएन।
त्यहाँ केही पनि देखिया थिएन र डाक्टर साहबले तपाईँलाई 6 महिना औषधि खान भन्नुभयो होइन?
हजुर हजुर हजुर।
अनि त्यसपछि तपाईँले खाइसकेपछि अहिले फेरि औषधि सकेपछि हजुरले जाँच गर्नुभयो कि भएन?
औषधि सकिसकेपछि गएको खकार सकार जाँच्नुभयो, ठिकै छ भन्नुभयो। अनि त्यहाँबाट बन्द भयो औषधि।
गर्नुभयो, अहिले फेरि नयाँ देखिया छैन होइन?
त्यो बन्द भएको, बन्द गर्नुभन्दा 1 महिना पहिला मलाई एलर्जी जस्तो खुट्टामा आयो,
मैले तपाईँको आवाज क्लियर सुनिरहेको छैन।
खुट्टामा एलर्जी जस्तै आयो, त्यसको औषधि नै खाएँ, त्यो अहिले ठिक भएछ। अनि त्यो अहिले फेरि त्यो पेटमा समस्या, पेट दुखेर अनि उपचार गराउन जाँदाखेरि रगत गर्दाखेरि रगतमा देखायो,
के देखायो पेटमा?
एचआइभी देखायो।
पेटमा टेस्टमा एचआइभी देखायो भन्नु।
टेस्टमा एचआइभी देखायो तपाईँलाई।
हजुर
तपाईँ के गर्नुपर्छ सर? नम्बर 1 कुरा,
हजुर। रोकथामको उपाय अब के छ, त्यसलाई कसरी हुन्छ?
टिबीको लागि जुन तपाईँले सोध्नुभयो नि, टिबीलाई हामीले टिबीको ट्रिटमेन्ट स्टार्ट गर्न अगाडि पनि हामी एक्जामिनेसन सबै गर्छौँ र टिबीको ट्रिटमेन्ट कम्प्लिट भइसकेपछि पनि हामी टोटल एक्जामिनेसन फेरि गर्छौँ कि कुनै कुरा त्यसमा कुनै कुरा देखिया छैन भने that means treatment completed भएको छ। नम्बर 1 कुरा, ट्रिटमेन्ट तपाईँको बेस्ड अन ट्युबरक्लोसिस तपाईँको 6 महिना ट्रिटमेन्ट, 9 महिना, 7 महिना, 12 महिना, 18 महिना र 24 महिना पनि हुन्छ। एचआइभी हुँदैमा 24 महिना ट्रिटमेन्ट गर्नुपर्छ भनेर चाहिँ हुँदैन, तर एचआइभी हुनसाथ तपाईँको इम्युनो कम्प्रोमाइज चाहिँ हो। त्यसैको लागि उहाँलाई अब एकचोटि राम्ररी टिबी सेन्टरमा अथवा एकचोटि गएर हजुरले राम्ररी हामीले एक्जामिनेसन सबै कुरा नहेर्दासम्म एक्ज्याक्टली हामीले अहिले केही भन्न चाहिँ सकिँदैन कि उहाँलाई अहिले टिबी छ कि छैन, किनकि पोस्ट एक्जामिनेसन मैले जस्तो सुन्दाखेरि मैले सुनिनँ कि उहाँले सबै गराउनु भएको छ कि छैन र पेट सम्बन्धी के भन्दै हुनुहुन्थ्यो त्यो त मैले सुनिनँ।
सायद उहाँले फोन राखिसक्नु भएको जस्तो छ। हामीले यो कुरा अघि पनि भनेका थियौँ र अहिले पनि हामीले दोहोऱ्याएका छौँ र एकपटक नजिकबाटै हामी चेकअप गर्नुपर्छ।
सिम्पलमा भन्यो भने एचआइभी पेसेन्ट्सहरूमा भनेको इम्युनो कम्प्रोमाइज भयो र टिबी लाग्ने प्रबल सम्भावना हुन्छ। त्यसैले एचआइभी पेसेन्ट्सकोहरूको लागि अहिले एन्टिभाइरल ट्रिटमेन्ट्सहरू अलरेडी एभाइलेबल छन्, जुन पेसेन्टहरू त्यहाँ गएर आइडियली सेन्टरमा गएर उहाँहरूले त्यो सल्लाह लिन सक्नुहुन्छ र औषधि खान सक्नुहुन्छ। त्यसबाट उहाँहरूले not only with HIV, pneumonia जुन कुराहरू पनि बच्न चाहिँ सक्नुहुन्छ, उपाय चाहिँ छ।
हजुर, हामी थप कुराकानी एकैछिन पछाडि गर्नेछौँ। अहिले भने चाहिँ कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ। तपाईँ कार्यक्रम भक्ति दर्शन क्लिनिक हेर्दै रहनुहोला। तपाईँको पनि कुनै जिज्ञासा हुन सक्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ। 50 10 814 र 50 10 796मा तपाईँले फोन गर्न सक्नुहुन्छ। र डाक्टर साहब, हामीले निमोनिया अस्थमाको कुराकानी गऱ्यौँ होइन, यी बाहेक पनि अरू जस्तो तपाईँले भाइरल डायरिया देखिन्छ भन्नुभयो होइन, यो चाहिँ कस्तो खालको डायरिया हो?
Just as a simple diarrhoea तपाईँको सिम्टम्स भनेको पखाला लागेको, तर यो चाहिँ तपाईँको युजली बच्चामा देखिन्छ, ठुलो मान्छे र मा अलिक कमै देखिन्छ। तर जाडोमा बच्चालाई चाहिँ अलिक प्रिकसन्स लिएर हेर्नुपर्छ।
बच्चाहरूमा बढी।
अहिले यो बेलामा चाहिँ डायरिया चाहिँ बढी भइरहेको हुन्छ।
जस्तो हामीले डायरियामा चाहिँ बेसिकली खाने स्टाइल अथवा भनौँ खानपानले नै हो भन्छौँ, तर यो भाइरल डायरियाको केसमा चाहिँ वेदरले पनि असर पार्यो त्यसो भए।
हो, कोल्ड वेदरमा बढी हुन्छ, त्यसैले भाइरल एक्टिभेट हुन्छ कि यो वेदरमा, अनि त्यसले गर्दा डायरिया हुने हो। हुन त 90% अफ डायरिया जति पनि हुने हो भनेको it's a viral diarrhoea. 10%मा मात्रै तपाईँको ब्याक्टेरियल हुन्छ, तपाईँको प्यारासाइट्सहरूले गराउने हो र फङ्गल अनकमन अरू ब्याक्टेरियल भनौँ न।
तर मोस्ट कमन डायरिया भनेको त्यही भाइरल डायरिया नै हुन्छ, 90% डायरियाहरू एज अ होल पनि लिनुहुन्छ भने। त्यसैले युजुअली भाइरल डायरिया ट्रिट गर्नु पर्दैन। तर बच्चाहरूमा के हुन्छ भने जिउमा पानी त लस भइरहेछ, सिम्पल वेमा के गर्नुपर्छ भने एडुकेट हाइड्रेसन चाहिँ घरमा पनि गर्नुपर्छ। जुन हाम्रो भन्छ नि बच्चाहरूलाई जीवन जल एभाइलेबल छ, जीवन जल खुवाइराख्नुहोस्, बच्चालाई के पनि हुँदैन। डायरियाले कसैलाई के पनि बिगार्दैन, खालि सबै प्रब्लम आउने भनेको कहिले जिउमा पानी कम भएपछि, र अफकोर्स हस्पिटलमा गएर डक्टरलाई देखाउन चाहिँ पर्छ।
त्यसो यो कति दिनसम्म अथवा कुनै एउटा सर्टेन पिरियडसम्म यसले असर पार्छ होला नि त भाइरल डायरियाले?
त्यस्तो के पनि हुँदैन। भाइरल डायरिया भइसकेको छ भने जस्ट हामीले हस्पिटलमा पनि ट्रिट गर्ने भनेको रिहाइड्रेसन गरेर र स्टुलहरूको एक्जामिनेसन गरेर हामी कन्फर्म गर्छौँ कि यो भाइरलै डायरिया हो कि अरू कुनै डायरिया हो भने। अब कुनै अरू डायरिया छ भने त्यसको डायरियाको परिकारहरू हुन्छ। म बच्चाको त त्यस्तो भन्न सक्दिनँ, तर ठुलो मान्छेमा हामी जस्तो ब्लड मिक्स्ड विथ भनौँ न जुन डायरिया हुन्छ, पानी टाइपको डायरिया भइरहेछ कि राइस वाटर चामल टाइपको डायरिया, राइस वाटर जसलाई भन्छौँ, त्यस्तो डायरिया भइरहेछ कि दिशासँग रगत पनि आइरहेछ, त्यसमा हामी डिफ्रेन्टली ब्याक्टेरियल हो कि भाइरल हो कि तपाईँको प्यारासाइट्स हो कि हामी छुट्याउन चाहिँ सक्छौँ।
त्यसको आधारमा चाहिँ हामीले भन्छौँ।
त्यसको लागि हामी स्टुल एक्जामिनेसन चाहिन्छ, त्यसपछि बल्ल हामी ट्रिट गर्छौँ। र यसको लागि पनि हाम्रो नेपालमा के सिस्टम छ भने मान्छेहरू औषधि पसलमा जान्छन्, पहिला औषधि खाइसकेका हुन्छन्, जुन आवश्यकै छैन, पानी मात्र खानुहोस् अनि डक्टरलाई भेट्न आउनुहोस्।
त्यस्तो रिहाइड्रेट गर्छौँ भनेर भन्नुभयो होइन, औषधि पनि सेवन गर्नुपर्छै पर्दैन यो भाइरल डायरिया भइरहँदा?
भाइरल डायरियामा औषधि केही पनि दिनु पर्दैन। जस्ट तपाईँको हस्पिटलमा जुन कान्ति बाल अस्पतालहरूमा बच्चाहरू जुन जान्छन् तिनीहरूलाई राख्ने भनेको एउटा वार्डै छ जुनमा फ्लुइड मात्र दिन्छ, भनेको रिहाइड्रेसनको लागि मात्र हो, औषधि के पनि दिनु पर्दैन। म्याक्सिमम् तपाईँको भाइरल डायरियामा फिभर पनि आउन सक्छ, त्यसको लागि प्यारासिटामोल दिने हो, नत्र यसको ट्रिटमेन्ट ओन्ली is rehydration.
अब यसमा चाहिँ कस्तो कस्तो कुरामा ध्यान दिनु पर्यो त जसलाई चाहिँ भाइरल डायरिया हुनसक्छ अथवा भाइरल डायरिया भइसकेको छ उहाँहरूले चाहिँ कस्तो कुरामा ध्यान दिनुपर्छ हेल्दी हुनको लागि?
जिउमा पानी कम हुनु हुँदैन, त्यति मात्र हो, अरू त केही गर्नु पर्दैन। र खानपिनमा तपाईँको डायरियाको बेला राम्ररी खानाहरू पच्दैन, त्यसैले अलिकति सफ्ट डाइट खानुपर्छ। आइडियली रिस्ट्रिक्सन कुनै पनि होइन, तर त्यही हो, सफ्ट डाइटहरू खानुपर्छ। राम्ररी जुन कुरा पच्छ त्यो कुरा हाम्रो खानुपर्ने हुन्छ, जुन कुराहरू पच्दैन त्यो खानु हुँदैन।
भनेपछि यसैले नै
त्यसैले हाम्रो घरमा पहिलादेखि सुनिराख्नु भयो होला, बाबु यो मासु नखाऊ, बाबु यो नखाऊ। आइडियली रिस्ट्रिक्सन के पनि होइन, त्यो नपच्न सक्छ किनकि डायरिया भइरहेछ, त्यसको लागि मान्छेले मात्र नखाने हो।
डाक्टर साहब, हामीले अब जाडोकै विषयमा कुराकानी गरिरहेका छौँ, जस्तो यो बेलामा हुन सक्ने समस्याहरू होइन, जाडोमा चाहिँ एकदमै खानै नहुने, एकदमै अलाउ गर्न नहुने खानेकुराहरू चाहिँ के के हुन् जसले चाहिँ हामी
त्यस्तो खानामा एभोइड गर्ने भनेको, सरी, खानै नहुने भने त खास अब त्यो पनि हेरी हेरी छ। जस्तो कसैलाई कोडले तपाईँलाई सेन्सिटिभ छ, एलर्जेन्स छ भने अब उनीहरूले आइसक्रिम खानु भएन, चिसो कोकहरू खानु भएन। अब एज अ होल सबैलाई भन्दाखेरि सकभर तपाईँको बासी कुराहरू खान नराम्रो कुरा हो, ताजा कुरा खान राम्रो कुरा हो। हिटर ताप्दाखेरि तपाईँको हाम्रोमा कन्सेप्ट के छ भने झ्यालहरू सबै लगाउने, ढोका पनि सबै लगाउने, त्यस्तो थुनेर चाहिँ बस्नु हुँदैन, प्रपर भेन्टिलेसन हुनुपर्छ। अब झ्यालै खोलौँ भनेर जाडो हुन्छ, त्यसो भए के गर्नुपर्छ भने तपाईँको हिटर जुन हुन्छ अथवा कुनै एउटा कुनामा पानी चाहिँ राखिदिने गर्नुहोस्, त्यो पानीको भापले हजुरलाई त्यो इन्भाइरोमेन्टलाई त्यसलाई ड्राई हुन दिँदैन अनि हजुरलाई हार्म पनि गर्दैन त्यो एयरले।
यो कुराहरूमा चाहिँ जस्तो हामी नेपालीहरू भनौँ जो पनि हिटर ताप्ने भनेपछि झ्याल ढोका लगाएर बस्ने प्रचलन छ, यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्ने रहेछ त्यसो भए।
एउटा कुनामा सिम्पल पानी राखिदिनुहोस्, त्यो चाहिँ बेस्ट वे हो। अथवा केरोसिनको हिटर कसैले प्रयोग गरेको छ भने त्यो माथि पनि तपाईँको एउटा हुन्छ, we can put anything actually, के भन्छ त्यसलाई, जे पनि राख्न सक्छ, I mean पानी राख्नलाई त्यसमा पानी राख्नुहोस्, त्यसबाट भाप निस्किन्छ, त्यो एयर चाहिँ तपाईँलाई हार्मफुल गर्दैन।
हजुर।
र जुन कतिले आगो बालेर जुन हाम्रो काठहरू जुन बाल्छन् त्यस्तोमा त स्पेसली बन्द गरेर चाहिँ कहिले पनि बस्नु हुँदैन, किनकि त्यस्तोमा कार्बन मोनोअक्साइड हो, that is very, त्यसले चाहिँ सबभन्दा डेन्जरसमा मानिन्छ।
हजुर, भनेपछि धेरै नै महत्त्वपूर्ण कुरा छ। तपाईँले हिटर ताप्दै हुनुहुन्छ भने कुनै एउटा भाँडोमा चाहिँ पानी राख्नुभयो भने यसले चाहिँ कमसेकम अरू जोखिमबाट बचाउन सक्छ भन्ने कुरा डाक्टर साहबले राख्नुभयो। थप कुराकानी हामी एकैछिन पछाडि गर्नको लागि उपस्थित हुने नै छौँ। अहिलेको लागि भने चाहिँ कार्यक्रम भक्ति दर्शन क्लिनिकमा फेरि पनि पालो भएको छ विश्रामको। हजुर, फेरि पनि स्वागत गर्न चाहन्छु दर्शकवृन्द। तपाईँ हेर्दै हुनुहुन्छ भक्ति दर्शन टेलिभिजनलाई। कार्यक्रम हो भक्ति दर्शन क्लिनिक र साथ दिइरहेकी छु म मनिता पोखरेलले। र आज हामी कुरा गरिरहेका छौँ डाक्टर सन्दिप झासँग, जो चाहिँ मेडिकल फिजिसियन हुनुहुन्छ ग्रांडी सिटी क्लिनिक एन्ड हस्पिटलको। र उहाँसँग हामीले आज जाडोमा देखिने समस्याहरू, रोगहरूको विषयमा कुराकानी गरिरहेका छौँ। र डाक्टर साहब, जस्तो हामीले निमोनिया, एस्थमा होइन, त्यसै गरी भाइरल डायरियाको कुरा गऱ्यौँ, त्यो बाहेक पनि अलि धेरै देखिने बिरामीहरूमा बढी देखिने खालको समस्याहरू छन् होला, अहिले के देख्नु भएको छ?
दम भन्छ, not asthma, त्यसलाई सिओपिडी भन्छ। आस्थमा चाहिँ रिभर्सेबल हुन्छ, यो सिओपिडी भनेको इरिभर्सिबल हो। भनेको के भनेको पेसेन्टलाई लाइफ लङ मेन्टेनेन्समा बस्नुपर्ने हुन्छ, जसको लागि औषधिहरू छ। त्यसैले अनि यो चाहिँ तपाईँको हुने कसरी भनेको क्रोनिक जस्तो आस्थमा बच्चादेखि छ, पछि गएर रिपिटली आस्थमा भयो, त्यो चाहिँ क्रोनिक आस्थमामा चेन्ज हुन्छ, जसको परिकार पनि जसलाई हामी मेडिकल वर्डमा सिओपिडी भन्छौँ त्यो जस्तो हुन्छ। अर्को तपाईँको सिओपिडीमा आइडियली हुने के भने धेरै समयसम्म खोकी लागिराख्ने, लास्ट 3 महिनासम्म खोकी लागिरहेछ कन्टिन्युस, अर्को 2 कन्जिक्युटिभ इयरसम्म छ, जसलाई क्रोनिक ब्रोन्काइटिस भन्छ, त्यो चाहिँ दमको एउटा परिकार हो। र अर्को इम्फाइसेमा पनि छ, त्यो पनि दमको एउटा परिकार हो। यो बढी कुन कस्तो मान्छेमा देखिन्छ भने जो मान्छे नियरली दिनमा 1 प्याकेट चुरोट खान्छ र उसले 20 वर्षसम्म खायो, he is prone to develop COPD, जुन इरिभर्सिबल हो। इरिभर्सिबल भन्नलाई साथ के आउँछ भने जुन हाम्रो श्वास नली हुन्छ, श्वासको नलीलाई साँगुरो पारिदिन्छ र हामीले त्यही नलीलाई औषधि खोल्नलाई हामीले औषधि दिनुपर्छ र उसको ट्रिटमेन्ट लाइफ लङ ट्रिटमेन्टमा बस्नुपर्छ र ऊ विभिन्न किसिमले अब औषधि पनि चलाउनुपर्छ। उसलाई निमोनिया हुने प्रबल सम्भावना हुन्छ। एक त एजमा पनि युजुअली 60 पछि नै उसलाई बढी समस्या आउने हो। त्यसैले उहाँहरूलाई के गर्नुपर्छ भने एज अ होल पनि जुन 60 वर्षका बिरामीहरू छन् तिनीहरूले आइडियली सबभन्दा राम्रो गर्नुपर्ने के हो भने उहाँहरूलाई सबैलाई त थाहा छैन होला, तर अहिलेको लागि हामीसँग भ्याक्सिनेसनहरू एभाइलेबल छ, जुन हाम्रो हस्पिटलमा पनि एभाइलेबल छ। यो भ्याक्सिनेसन हजुर उहाँहरूले इयरली लिनुपर्छ। फ्लू लाइक भनेको जुन हाम्रो घरिघरि रुगाखोकी लागिरहेको हुन्छ त्यो चाहिँ नहुनलाई हामीसँग फ्लू भ्याक्सिनेसनहरू छ। निमोनियाहरू प्रिभेन्ट गर्ने पनि हामीसँग भ्याक्सिनेसनहरू छ। इन्फ्लुएन्जादेखि लिएर हरेक कुराको हामीसँग भ्याक्सिनेसन छ। उहाँ जस्तो दमको बिरामी, बुढेसकालको इम्युनो कम्प्रोमाइज बिरामीहरू, स्टेरोइड्स थेरापीमा भएको बिरामीहरू, हामी के भन्छौँ भने हाम्रोमा आउनुहोस्, इम्युनाइजेसन आफूलाई गर्नुहोस्, अनि यो जुन पछि गएर कम्प्लिकेसन्स आउँछ, निमोनियाहरू लाग्छ, त्यसबाट बच्नुहोस्।
हुन्छ डाक्टर साहब, हामीले रोग लागिसकेपछि त पक्कै पनि सिरियसली उपचार गर्ने पर्यो होइन, तर रोग लाग्नु अगाडि पनि प्रिभेन्टिभ मेजर्सहरू अपनाउनको लागि चाहिँ के गर्नुपर्छ, कस्तो कुरामा ध्यान दिँदा राम्रो हुन्छ?
चुरोट खानेले चुरोट खानु भएन, धुलो धुवाबाट बच्नु पर्यो, चिसोबाट बच्नु पर्यो। चिसोबाट कसरी बच्ने भने अब बाहिर ननिस्किन भन्दिनँ म, घरमा गुम्सेर पनि बस्नु हुँदैन, घाममा मजाले हिँड्नु, घाममा पनि हिँड्नुहोस्, कतै बाहिर जानु छ भने प्रपर ड्रेस लगाउनुहोस्, आफूलाई कभर गर्नुहोस्, धुलो धुवाबाट बाहिर जानुहुन्छ भने बच्नुहोस्, त्यति हो गर्ने भनेको। जता पाए त्यतै नखानुहोस्, सकभर ताजा कुरा खाने प्रयास गर्नुहोस्।
गर्ने त्यति नै हो।
र आफैले पनि औषधि प्रिस्क्राइब नगर्नुहोस् भन्नुपर्छ होला।
अफकोर्स आफैले चाहिँ गएर औषधि पसलमा मलाई औषधि दिनुहोस् भनेर चाहिँ माग्नु पनि हुँदैन र लिनु पनि हुँदैन।
जस्तो यो जाडोको लागि टिप्स दिनुभयो यहाँले होइन, गर्मीको लागि पनि यस्तो यी रोगहरू पनि देखिन्छन् होइन, उहाँहरूको लागि चाहिँ सधैँको लागि एप्लिकेबल हुने सल्लाह के छ?
गर्मीमा पनि खास भन्यो भने यही हो। अब बाहिर अब रोगहरू फरक हुन्छ त्यो अनुसार, जस्तो तपाईँले सुन्नुभयो होला यो डायरियाहरू तपाईँको जुन प्रकारले यो टाइफाइडहरू रोगहरू चाहिँ विभिन्न गर्मीको अलिक स्लाइटली डिफ्रेन्ट हुन्छ, जाडोको चाहिँ बेग्लै हुन्छ। निमोनिया अब जाडोमा देखियो, गर्मीमा निमोनिया अलिकति कम देखिन्छ, त्यो पनि इन्भाइरोमेन्टको परिकारले गर्दा हो। गर्मीमा देखिने भनेको टाइफाइड, अब जोन्डिसहरू, हेपाटाइटिस जुन ए भन्छ ई भन्छ, जुन तपाईँको खानाबाट सङ्क्रमित हुन्छ। हामी होटलमा खान्छौँ, होटलमा पानी खान्छौँ, प्लेट राम्ररी सफा गरे हुँदैन। मलाई छ, सपोज मलाई हेपाटाइटिस छ, मैले त्यो उसमा खाएको छु, त्यो मान्छेले प्लेट राम्ररी सफा गर्दैन, तपाईँले त्यसमा खायो भने सर्ने हो।
ओके
त्यसैले त्योहरू प्रपर ठाउँमा खानुपर्छ, प्रपर ठाउँमा बस्नुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ, स्वच्छता राख्नुपर्छ, खाना खानु अगाडि हात धोएर बस्नुपर्छ, बाथरुममा जाँदाखेरि प्रपर सफा गरेर आउनुपर्छ। सकभर जे कुरा पनि गर्नुहोस्, जहाँ पनि खानुहोस्, हात धोएर खानुहोस्।
यो चाहिँ सबैको लागि एप्लिकेबल हुने सल्लाह दिनुभयो। हुन्छ डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, व्यस्त समयको बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हजुर, आज हामीले कुरा गऱ्यौँ डाक्टर सन्दिप झासँग, जो चाहिँ मेडिकल फिजिसियन हुनुहुन्छ। उहाँ चाहिँ ग्रांडी सिटी क्लिनिक एन्ड हस्पिटलको चाहिँ चिकित्सक हुनुहुन्छ, उहाँ मेडिकल फिजिसियन हुनुहुन्छ र उहाँसँग आज हामीले जाडोको समयमा बढी देखिने समस्याहरू के के हुन् यो विषयमा कुराकानी गऱ्यौँ र आजको लागि भने चाहिँ हामीले बिदा मागेर जाने बेला भइसक्यो। उहाँ जस्तै चिकित्सकको साथमा आगामी भक्ति दर्शन क्लिनिकमा हामी उपस्थित हुने नै छौँ। अहिलेको लागि भने चाहिँ हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोस्। भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।